हेलो हेलो सम्पूर्ण साथीहरूमा शुभ बिहानी। अहिले चाहिँ बिहान पख चाहिँ बिहानी बिहानी हामीहरू चाहिँ यसो ग्राउन्डतिर आइरहेका छौँ, जुन चाहिँ एक्सर्साइजको लागि हो। भनेपछि म पनि केही चाहिँ रनिङ गरेँ, जगिङ गरेँ, सिद्धिसक्यो भनेपछि साथीभाइहरू यहाँ एकदम पुरा एक्सर्साइज गरिरहेको छ। म पनि अब केही समयमा थोरै एक्सर्साइज गर्नेछु भनेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर साथीहरू टन्न आफ्नो धुनमा एक्सर्साइज गरिरहेको छ। भनेपछि नियमित एक्सर्साइज गर्ने हाम्रो भाइ राज पनि यहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ, जुन चाहिँ हरेक दिन डेली एक्सर्साइज गर्नुहुन्छ स्वास्थ्यको लागि। भनेपछि स्वास्थ्य रहनु नै सबभन्दा ठुलो धन हो। अब चाहिँ शारीरिक फिट रहनु, निरोगी हुनु भने सबभन्दा ठुलो उपलब्धिभन्दा अरू केही पनि हुँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू आफ्नै धुनमा टक्क कोही कसैले चाहिँ एक्सर्साइज गरिरहेको छ भने कसैले नास्ता पनि खाइरहेको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ। ऊ त्यहाँ अगाडि त्यो माथितिर तपाईँको नास्ता पसलहरू छ। नास्ता पसलसँगै लगत्तै यो भनेको मान्छेहरू कोही सुतिरहेको छ। यो कम्पनीदेखि बेवारिसी भइसक्यो हो, जुन चाहिँ उनीहरूसँग न अगमा छ, न बस्ने ठाउँ छ, न खाने ठेगान छ, केही पनि छैन। त्यही तिनीहरू यहाँ पार्कमा सुत्ने अनि उठ्ने, दिनमा यताउति गर्ने, मागी खाने तिनीहरू नै हो। भनेपछि यहाँनिर पनि यो हाम्रो भाइहरू एकदम डेली रोज रोज चाहिँ यिनीहरूले एक्सर्साइज गर्छ। एक्सर्साइज हरेक दिन गर्दाखेरि यिनीहरू चाहिँ नियमित कन्टिन्यू आउने गरेको छ। भनेपछि मलाई पनि देख्न सक्नुहुन्छ यहाँनिर। अब म पनि एक्सर्साइज गरिनँ नि, अहिले चाहिँ तपाईँको रेस्ट गरिरहेको छु, जुन चाहिँ म यसो भिडियो सुट गरिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अब केही भनेपछि तपाईँहरू पनि डेली डेली सुबह सुबह थोरै भए पनि 10-15 मिनट भए पनि जगिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, रनिङ गर्नुहोस्, कुद्नुहोस्, स्वास्थ्य रहनुहोस् होइन। अब स्वास्थ्य नै धन हो भन्छ मान्छेहरू। स्वास्थ्य छ त हरेक चिज छ, छैन त केही पनि छैन होइन। त्यही भएर तपाईँहरू पनि हामी चाहिँ एक्सर्साइज गर्ने क्रममै छौँ, जुन चाहिँ एक्सर्साइजको पोजिसन हाम्रो भाइले गरिरहेको छ, जुन चाहिँ तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ। ऊ भनेको एक्सपर्ट मान्छे हो, जुन चाहिँ यो मार्सल आर्टको थर्ड डन प्राप्त गरेको मान्छे हो। उसले चाहिँ हरेक कुराहरू जानेको छ। अब चाहिँ थ्री डनको मान्छे अब चाहिँ नजान्ने कुरै भएन होइन। अब हामी भनेको डन वान मात्र भनेपछि ऊ चाहिँ थ्री डन हो। अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अब म लगत्तै अब नास्ता पसलतिर जानु पऱ्यो, एक्सर्साइज मेरो सिद्धिसकेको छ भनेपछि भाइको चाहिँ सिद्धिएको छैन होइन। अब भाइको नसिद्धिएको कारणले म चाहिँ अब नास्ता पसलतिर लाग्यो, नास्ता सास्ता खाएर अब ड्युटीतिर जानु पऱ्यो। टाइम टन्न छ टाइम। अब तपाईँहरूले म चाहिँ नास्ता पसलसम्म लैजाने अनुमति माग्छु है त। अब म चाहिँ हिँडिरहेको छु भनेपछि अब नास्ता पसलसम्म गएर टक्क नास्ता पानी लिएर आउँछु। अनि नास्ता चाहिँ यता खान मिल्दैन, टाइम एकदम सर्टेज भएको कारणले। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो। यदि तपाईँहरूलाई मनपर्छ भने like, comment, share and subscribe गरिदिनु होला। हवस्, धन्यवाद, बाई बाई।